रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। म आजको एजुकेसन टक लिएर आइपुगेको छु। Education talk brought you by Hillside College of Engineering, Koteshwor Balkumari, Kathmandu, जहाँ यति बेला इन्जिनियरिङ विषयमा भर्ना धमाधम भइरहेको छ। यो पनि जानकारी गराउनै पर्ने हुन्छ। आज हामी नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षाका बारेमा कुराकानी गर्दैछौँ। यसका निम्ति हामीसँग प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सानोठिमी भक्तपुरका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत हुनुहुन्छ। उहाँ नेपाल सरकारका लागि प्राविधिक व्यावसायिक शिक्षा नीति निर्माणका निम्ति सल्लाहकार समेत हुनुहुन्छ। गोर्खा बजारमा 2017 सालमा उहाँ जन्मिनु भएको हो। दक्षिण कोरियाको कोरिया नेसनल युनिभर्सिटी अफ एजुकेसनबाट उहाँले प्राविधिक शिक्षामा PhD तहसम्मको अध्ययन गर्नुभएको छ। 2041 सालदेखि नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा क्षेत्रसँग सम्बद्ध आबद्ध व्यक्तित्व हुनुहुन्छ र समग्र शिक्षा नीति निर्माणका निम्ति सल्लाहकार जस्तो गरिमामय पदमा रहेर भूमिका समेत उहाँले निर्वाह गर्दै आइरहनु भएको छ। हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिले डाक्टर साहबलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ आजको एजुकेसन टकमा।
हस्, धन्यवाद।
सबैभन्दा पहिले त अहिलेको नेपालको शिक्षाको अवस्थालाई सरसर्ती हेर्ने हो भने सैद्धान्तिक शिक्षालाई नै शिक्षा मान्दै आइरहेको आम जनमानसको बुझाइ छ। प्राविधिक व्यावसायिक शिक्षा भनेको के हो भन्ने नै एउटा ठुलो प्रश्न छ धेरै जनमानसमा। के हो प्राविधिक व्यावसायिक शिक्षा? यहीँबाट आजको कुराकानीको सुरुवात गरौँ।
हस्, तपाईँले बडा राम्रो प्रश्न राख्नुभयो। प्राविधिक तथा व्यावसायिक शिक्षा भन्नाले मैले अहिले बुझ्ने भाषामा के भन्छु भने शिक्षाको दुईटा प्रमुख उद्देश्यहरूमध्ये हामीले सामान्यतया अहिले हामीले जसलाई शिक्षा साधारण शिक्षा भन्ने गरेका छौँ त्यो शिक्षा के का लागि पढिन्छ भन्दा प्रिपेरेसन फर फर्दर स्टडी भनेर उच्च अध्ययनको निम्ति तयार गर्ने शिक्षाको रूपमा अहिले यसलाई लिइराखेको छ भने प्राविधिक तथा व्यावसायिक शिक्षा भनेको चाहिँ के को लागि पढाइन्छ भन्दा त सिकाइन्छ भन्दा यो चाहिँ कामको लागि तयार गर्ने शिक्षा हो। जसले गर्दा यसको तपाईँहरूले सुन्नु होला अन्य शिक्षातिर 1 2 3 4 5 6 7 8 9 10 भनेपछि एसएलसी पास पछाडि के पढ्ने, 11 12 अनि बीए एमए अनि त्यस पछाडि PhD भनिन्छ भने अब प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी चाहिँ नि के के कार्यक्रम छन् त भनेर भन्दा यहाँ चाहिँ उमेर पुगेका 16 वर्ष पुगेका नेपाली नागरिकहरूलाई अब तपाईँहरू आफ्नो तह अनुसार स्वास्थ्यतिर तपाईँहरू अनमी बन्ने हो कि सिएमए बन्ने हो कि अब यता कृषितिर जेटिए बन्ने हो कि जेटी बन्ने हो कि निर्माण भनेर भन्छौँ हामी त्यतातिर ओभरसेयर बन्ने हो कि सब ओभरसेयर बन्ने हो कि र हेल्थ असिस्टेन्ट के बन्ने हो, त्यो पढिसके पश्चात उहाँहरू उत्तीर्ण भएको भनेको चाहिँ के हो भनेदेखि त्यो पेसा र व्यवसाय गर्नको निम्ति उहाँहरू उपयुक्त हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले मैले तपाईँलाई सरस्वती भन्नुपर्दा प्राविधिक र व्यावसायिक शिक्षाले रोजगारतिर उन्मुख हुने खालको पेसा र व्यवसायसँग सम्बन्धित हामीले पठन पाठन गर्ने अथवा सिकाउने गर्छौँ।
नेपालमा सिटिभिटीको स्थापना, यसको अवस्था, यसको नीतिगत अवस्था के छ, कस्तो छ अहिले?
अब यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेर अहिले जसलाई हामी सिटिभिटी भनेर भन्छौँ त्यो चाहिँ 2045 सालमा नेपालको तत्कालीन सरकारबाट एउटा स्वायत्त संस्थाको रूपमा ऐनबाट चाहिँ नै खडा भएको संस्था हो। तर यसको चाहिँ अलिकति अगाडिको रूप भन्दाखेरि चाहिँ नेपालमा पहिलो प्राविधिक शिक्षालय भनेर अहिले हामीले 2037 सालमा कर्णाली अञ्चलको जुम्ला जिल्लामा स्थापना भएको कर्णाली प्राविधिक शिक्षालय हो। त्यो कर्णाली प्राविधिक शिक्षालय पश्चात चाहिँ जिरी प्राविधिक शिक्षालय, लाहान प्राविधिक शिक्षालय, राप्ती प्राविधिक शिक्षालय भनेर हामीले केही शिक्षालय अञ्चलहरूकोमा एउटा एउटा खोल्ने सिलसिलामा चाहिँ जब यसले धेरै बृहत रूप लिन थाल्यो अनि त्यो बृहत रूप लिँदाखेरि यसलाई व्यवस्थापकीय हिसाबले पनि यसलाई अलिकति सक्षम सुदृढ बनाएर देशभरि नै प्राविधिक शिक्षाको विस्तार गर्नुपर्छ भनेर तात्कालीन सरकारले यसलाई संस्थागत स्वरूपमा नै शिक्षा मन्त्रालयभित्रको एउटा निर्देशनालय जसलाई हामी प्राविधिक तथा व्यावसायिक शिक्षा निर्देशनालय भनिन्थ्यो त्यतिखेर, र तात्कालीन बेलामा पनि अहिले शिक्षाको 5वटा निर्देशनालय त छँदैछन्, त्यसलाई छैटौँ निर्देशनालय भनिन्थ्यो। त्यो निर्देशनालयको कामलाई चाहिँ नि बृहत रूपमा ल्याउने किसिमले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन लिएर आएर स्वायत्त निकायको रूपमा चाहिँ अहिले अधिराज्यभरि प्राविधिक तथा व्यावसायिक शिक्षालाई विकास र विस्तार गर्ने एउटा लक्ष्य चाहिँ राखेर सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अगाडि बढिरहेको अवस्था हो। तैपनि राज्यबाट जति लगानी हुनुपर्ने थियो त्यति लगानी शिक्षा क्षेत्रभित्रमा भएको समग्र लगानी मध्ये पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदभित्र त्यहाँ अत्यन्तै न्यून लगानी भइरहेको कारणले गर्दाखेरि अहिले हामीले जति त्यो शिक्षाबाट चाहिँ जतिलाई चाहिँ लाभान्वित भएर जतिलाई इच्छा र चाहना राखेकोलाई दिनुपर्ने थियो त्यो चाहिँ पुर्याउन नसकिरहेको अवस्था हो। र त्यति हुँदाहुँदै पनि अहिले नेपाल सरकारले चाहिँ विभिन्न दातृ राष्ट्रहरूसँग पनि सम्झौता गरेर सहयोग लिएर पनि अहिले हामीले निरन्तर रूपमा प्राविधिक र व्यावसायिक शिक्षालाई चाहिँ विस्तार गर्नलाई चाहिँ लागिराखेका छौँ। र यसमा अहिले मैले सरसर्ती यहाँहरूलाई भन्नुपर्दा निजी क्षेत्रको असाध्यै ठुलो चाहिँ सहभागिता अहिले प्राविधिक तथा व्यावसायिक शिक्षाभित्र चाहिँ छ।
भनेपछि 2035 साल त्योभन्दा अघि पनि जस्तो जुम्लामै प्राविधिक शिक्षालयको स्थापना गरेर सुरुवात भएको प्राविधिक शिक्षा, आज देशमा प्राविधिक शिक्षाको अवस्था त एकदमै हेपिएको अवस्थामा, विकास हुन नसकेको अवस्थामा, आम जनमानसले बुझ्न नसकेको अवस्थामा अथवा आम जनमानसभन्दा पनि माथि उठेर हेर्दाखेरि नीति निर्माण तहबाट नै यसको विकासमा, यसको अभिवृद्धिमा, विकास वृद्धिमा नै प्रश्न चिन्हहरू उठाइएको, अभिवृद्धि गर्नतर्फ रुचि नराखेको जस्तो देखिन्छ नि, यसलाई कुन रूपमा लिन सकिन्छ?
हजुर, तपाईँले एकदम राम्रोसँग उठाउनुभयो। अहिले मैले त नेपाल मात्रै नभनेर दक्षिण एसियाली मुलुकहरूको विकास किन भएन भन्दाखेरि मैले सामान्य रूपमा तपाईँलाई के अर्थ लगाउँछु भने जति जुनै पनि देशमा अहिले हाम्रो छिमेकी देश पाकिस्तान, बङ्गलादेश, जुन भारत भयो, अहिले हाम्रै देश नेपालमा भयो भने शिक्षाको चाहिँ स्तरलाई हेर्दा के बुझ्नुपर्छ भने हामीसँग जम्मा कतिवटा माध्यमिक विद्यालय छन् भनेर पहिला सोध्नु होला। र त्यो माध्यमिक विद्यालयभित्र जुन देशमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गतका माध्यमिक विद्यालय स्तरका स्कुल र साधारण माध्यमिक विद्यालय स्तरका स्कुलहरू बराबर छन् नि, त्यो देश विकास भएर गएको छ। तर अब हाम्रा छिमेकी देश र हाम्रो हालत चाहिँ के छ भनेदेखि हामी कहाँ प्राविधिक तथा व्यावसायिक शिक्षालयहरू पहिला व्यावसायिक शिक्षालय भनेर हाई स्कुल पनि खोलिएको थियो, तिनका अवस्था पनि अलिकति नाजुक हुँदै गएर हाम्रो ध्यान चाहिँ खालि साधारण माध्यमिक शिक्षातिर मात्रै पर्दै गयो। त्यो कारणले गर्दाखेरि हाम्रो मुलुक चाहिँ विकास नभएको भनेर म यथार्थ रूपमा तपाईँलाई अहिले बताउन पनि सक्छु। र अहिले अर्को छिमेकी देश नजिकै चीन छ, त्यो चीनको विकास चाहिँ अहिले केही मान्छेहरूले इजमको कारणले अथवा अन्य कुनै कारणले गर्दा यहाँ धेरै कुराहरूले धेरैजनाले बताउँछन्। तर अहिले बितेको 25 वर्षमा हाम्रो छिमेकी देश चाहिँ चीनले जुन माध्यमिक शिक्षाभित्र उहाँहरूले जुन अहिले प्राविधिक शिक्षाको चाहिँ जोड दिनुभएको छ र हरेक साधारण माध्यमिक विद्यालयलाई प्राविधिक माध्यमिक विद्यालयमा कन्भर्ट गरेको कारणले गर्दा अहिले मध्यम स्तरीय प्राविधिक जनशक्ति अहिले चीनमा अत्यन्त धेरै उत्पादित भएको छ र तिनै उत्पादित जनशक्तिबाट उत्पादन भएको जुन प्रडक्टहरू अहिले संसारभरि दिएको कारणले गर्दा अहिले विश्वको चाहिँ झन्डै झन्डै अब प्रथम हुन लागिसक्नु भएको छ आर्थिक कारोबारको हिसाबले। त्यसले गर्दाखेरि यो प्राविधिक र व्यावसायिक शिक्षाको महत्त्व चाहिँ अत्यन्तै ठुलो छ। तर हाम्रा देशभित्र चाहिँ हामीले शिक्षाको विस्तार गर्ने नाउँमा वडा वडामा चाहिँ यो एउटा प्राइमरी स्कुलसम्म हामीले पुर्याउन सक्यौँ, तर जिल्लामा सम्म पनि एउटा मात्रै पनि प्राविधिक शिक्षालयहरू चाहिँ पुर्याउन नसक्नुमा चाहिँ कता कता तपाईँ हामी एउटा जो जो पदमा बसेका छौँ, अभिभावक भएर बसेका छौँ, राज्य निर्माणका तहमा पनि बसिरहेका मान्छेहरूले कहीँ यो चाहिँ गल्ती गरेकै हो कि जस्तो मलाई पनि लाग्छ।
हामी केही बेरमा कुराकानी गर्छौँ नेपालको प्राविधिक शिक्षामा भएका विकासक्रमहरू, गतिविधिहरू, स्वास्थ्य, कृषि, इन्जिनियरिङ, टुरिज्म, विज्ञान, वनविज्ञान, रेन्जर, फरेस्टर, यी प्राविधिक विषयको विकासको द्रुततर गति अथवा विकासको क्रम के कस्तो छ, कति विद्यार्थीले पढिरहेका छन्, भोलि को अवस्थामा यी विषयको अध्ययन अध्यापन कुन रूपमा अघि बढ्छ, यो विषयमा हामी केही बेरमा कुराकानी गर्छौँ। हामीसँग प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सानोठिमी भक्तपुरका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत हुनुहुन्छ। उहाँसँगको कुराकानी साँझ 6 बजेसम्म जारी रहनेछ। अहिले जाउँ व्यापारिक विश्रामपट्टि। 5:21 समयको हाराहारीमा हामी छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको हो यो education talk brought you by Hillside College of Engineering, Koteshwar Balkumari, Kathmandu. मसँग प्रविधिमा गङ्गाराम छन्। मसँग आज प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी सानो ठिमी भक्तपुरका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत हुनुहुन्छ। उहाँ नेपाल सरकारका लागि प्राविधिक व्यावसायिक शिक्षा नीति का सल्लाहकार समेत हुनुहुन्छ। सँगसँगै नेपालको समग्र शिक्षा नीतिलाई निर्माणमा उहाँले धेरै पटक सल्लाहकारको भूमिका निर्वाह पनि गरिसक्नु भएको छ। लामो अनुभव छ शिक्षा क्षेत्रको। विशेष गरी आज हामी प्राविधिक र व्यावसायिक शिक्षाका बारेमा कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई मैले स्वागत गरेँ। अघि मैले विषयगत रूपमा सिटिभिटीले सञ्चालन गरेका विषय, ती विषयमा अध्ययन गर्ने विद्यार्थीको अवस्था र यसको विकास क्रमको रफ्तार कस्तो छ यो बारेमा कुराकानी गर्छु भनेको थिएँ।
हजुर हजुर हजुर।
कस्तो कुन कुन विषय अहिले प्राविधिक विषयको रूपमा लिएको छ, कहाँ कहाँ कसरी पढाइ हुन्छ, कति विद्यार्थीले पढ्छन्?
यसमा मैले यहाँलाई के बताउनु पर्यो भने अहिलेसम्म प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, छोटकरीमा जहाँ हामी सिटिभिटी भन्छौँ, यसले तीन किसिमका कार्यक्रमहरू अहिले देशमा सञ्चालन गरिरहेका छन्। तीन किसिममध्ये पहिलो किसिमको कार्यक्रम भनेको हामीले सामान्यतया एसएलसी पास गरेका विद्यार्थीहरूलाई लिएर 3 वर्षे कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसलाई चाहिँ अहिले हाम्रो भाषामा डिप्लोमा इन अनि सर्टेन अब जस्तो अब त्यो हेल्थ हो कि इन्जिनियरिङ हो कि एग्रिकल्चर हो, त्यसलाई एउटा डिप्लोमा स्तरको कार्यक्रम भन्छौँ। जुन कार्यक्रम सञ्चालन गर्ने शिक्षालयहरूलाई चाहिँ पोलिटेक्निक भनेर भन्ने गरिएको छ अहिले। र अनि अर्को एसएलसी पास नै एसएलसी एपियर्ड भएकै विद्यार्थीहरूलाई लिएर हामीहरूले अर्को कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो चाहिँ यो वर्षदेखि 18 महिने कार्यक्रम भनेर भनेका थियौँ। योभन्दा अगाडिको वर्षमा चाहिँ हामीले के गरेका थियौँ भने एसएलसीमा पास र फेल भन्ने चलन थियो। फेल भएका साथीहरूलाई चाहिँ 29 महिने कार्यक्रम सञ्चालन गरेर प्राविधिक एसएलसी सरहको प्रमाणपत्र दिने गरेका थियौँ। उहाँहरू सफल भएपछि पास भएका मान्छेहरूलाई चाहिँ त्यही विषयमा 15 महिनादेखि 18 महिनासम्मको तालिम दिएर उहाँहरूलाई प्राविधिक एसएलसी सरहको प्रमाणपत्र दिने गरेका थियौँ। त्यसैलाई नै अहिले हामीले समग्र रूपमा एसएलसीमा जुन अहिले ग्रेडिङ सिस्टम लागू भइसक्यो, ग्रेडिङ सिस्टम लागू भए पश्चात चाहिँ अब पास फेल भन्ने कुरा रहेन। उहाँहरू प्रवेश परीक्षामा हामीले सामेल गराउँछौँ। प्रवेश परीक्षामा सामेल गरे पश्चात उहाँहरू चाहिँ हामीसँग अध्ययन गरे पछाडि 18 महिना पछाडि उहाँहरूको एउटा प्राविधिक एसएलसी सरहको प्रमाणपत्र पाउनुहुन्छ। त्यो दोस्रो खालको भयो। र अर्को तेस्रो खालको प्रमाणपत्र चाहिँ हामीहरूले छोटो अवधिको तालिम भनेर यो व्यावसायिक तालिम विभिन्न विषयमा सञ्चालन गरिराखेका छौँ। त्यो चाहिँ तालिम सञ्चालन गर्ने तालिम केन्द्रहरू भनेर भनेका छौँ। र त्योबाट मात्रै नभएर अहिले सिटिभिटी नै अन्तर्गत नै स्किल डेभलपमेन्ट प्रोजेक्ट भनेर एसियन डेभलपमेन्ट ब्याङ्क थ्रु एउटा छुट्टै परियोजना सञ्चालन भइराखेको छ। त्यसले चाहिँ विभिन्न गैर सरकारी संस्थाहरू जो तालिम क्षेत्रमा संलग्न भएर काम गरिराख्नु भएको छ र इभन तालिमको लागि भनेर खुलेका एउटा व्यावसायिक संस्थाहरू तिनीहरू मार्फत चाहिँ 3 महिनासम्मको व्यावसायिक तालिम अधिराज्यभर उपलब्ध गराइरहेको अवस्था हो। यसरी तीनटा मोडालिटीमा हामीले चाहिँ तालिम सञ्चालन गरिराखेका छौँ। यसरी भनिरहँदा अहिले तपाईँले मलाई प्रश्न जुन गरिराख्नु भएको छ त्यसमा चाहिँ प्रत्यक्ष रूपमा यो रेगुलर हाजिर भएर जुन 18 महिने र 3 वर्ष भने मैले यसमा चाहिँ करिब करिब 40,000को हाराहारीमा चाहिँ एक वर्षमा पढ्ने मौकाहरू चाहिँ हामीले प्रदान गरिराखेका छौँ हाम्रो अधिराज्यभरि नै। र त्यसको लागि अहिले तपाईँलाई सामान्य आँकडा मैले बताउनु पर्दा प्राविधिक एसएलसी सरहको तालिममा अध्ययन गर्नको निम्ति भनेर यस वर्ष हामीले झन्डै 67,000 आवेदनहरू प्राप्त गरेका थियौँ। र अर्को डिप्लोमा सरहको कार्यक्रमको लागि भनेर 37,000को आवेदन हामीले प्राप्त गरेका थियौँ। र तीमध्ये तपाईँलाई मैले बताउनु पर्छ डिप्लोमातिर चाहिँ अहिलेको विषय आकर्षण चाहिँ धेरैजसो स्वास्थ्यतिर छ। र स्वास्थ्यमा भन्नु पर्दैन, अहिले सुनिराख्नु होला स्टाफ नर्स, हेल्थ असिस्टेन्ट, यो फार्मेसी, यी विषयमा तीनटा विषयमा मात्रै ती 37,000 मध्ये 19,000ले एप्लाई गरेका थिए, जहाँ हामीले केवल मलाई लाग्छ 7,000 जतिलाई मात्रै पढ्न दिन सक्यौँ। बाँकी रहेकोलाई चाहिँ उत्तीर्ण भए पैसा तिरेर पढ्छु भन्दा पनि हामीले उहाँहरूलाई सिट उपलब्ध गराउन सकेनौँ, किनभने हामीसँग भएको अहिलेको जुन सम्बन्धन प्राप्त कलेजको हैसियत हो त्यति नै मात्रै छ। र ती बाहेक अन्य इन्जिनियरिङ विषयहरूतिर चाहिँ सिभिल इन्जिनियरिङ विषयतिर सिभिल ओभरसेयरमा राम्रोसँग भर्नाको क्षमता अनुसारको विद्यार्थी पाइरहेको अवस्था छ। त्योभन्दा बाहिरको अरू इलेक्ट्रोनिक्स, अब आर्किटेक्चर र ड्राफ्टिङ यी विषयहरूमा र अन्य कम्प्युटरको विषयहरूमा कम्प्युटर इन्जिनियरिङ, यसमा चाहिँ हामीसँग जति सङ्ख्यामा कलेज छन् त्यहाँतिर चाहिँ पढ्नलाई अलिकति विद्यार्थीहरूले पनि रुचि नदेखाइरहेको अवस्था छ। सायद त्यो रोजगारीको अवस्थाको कारणले पनि होला भन्ने हामीलाई लागेको छ। र अहिलेको हेर्दाखेरि सरसर्ती अवस्था नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सङ्ख्या कति र के भन्नुभन्दा पनि यसको फाइदा के, योबाट के के कुरा हुन सक्छ भन्ने कुराहरू सामान्य नागरिकलाई नभएर राज्य तहको ठुलो तहमा बस्नेलाईदेखि लिएर तलसम्म नै यसको महत्त्व बारेमा, यसले के दिन सक्छ भविष्यमा भन्ने बारेमा सुद्धा तपाईँहरू जस्ता मिडियाको सहयोग लिएर सुसूचित गर्न नसकेको कारणले गर्दा पनि केही विषयहरूमा कलेज भए तापनि पढ्न नआइरहेको अवस्था चाहिँ हामीले भोग्नु परिरहेको छ।
तर तपाईँले यो कुरा भनिरहँदाखेरि एउटा राज्यले नीति निर्माण बनाएर लागू गरेको शिक्षा हो प्राविधिक व्यावसायिक शिक्षा, राज्यको तर्फबाट प्रतिनिधित्व गर्नु भएको छ तपाईँले।
हजुर हजुर।
यसरी प्रचार प्रसार गर्न सकिएन, राज्यले गरेन भन्दा अहिलेको समयमा कस्तो हुन्छ? हामी कहाँ कसरी कुन पूर्वाधारमा रहेर कसरी काम गरिरहेका छौँ भनेर बुझ्छौँ यो कुरालाई।
अब हामी प्रचार प्रसार भन्ने बित्तिकै हामी राज्यको तहबाट अहिले नेपालको एउटा परम्परावादी सोच के छ भने कान्तिपुरमा अलिकति विज्ञापन गर्ने, गोर्खापत्रमा अलिकति विज्ञापन गर्ने, टेलिभिजनमा अलिकति विज्ञापन गर्ने र तपाईँहरूलाई थाहा होला यो सञ्चारको पहुँच कहाँसम्म छ भन्ने कुरा एउटा पाटो भयो। दोस्रो पाटो मेरो अर्थ के हो भनेर भनेदेखि जस्तो एउटा विद्यालय शिक्षाभित्रै तिमी 16 वर्ष पुगिसके पछाडि हामी अभिभावकहरूले आशा गर्ने कुरो के हो भनेदेखि मेरो बच्चाले अब कहीँ गएर रोजगारी पाओस्, त्यसले भनेअनुसारको उसले चाहिँ ज्याला पनि पाओस् भन्ने हाम्रो आशा हुन्छ। त्यसको निम्ति चाहिँ रोजगारीको निम्ति के के कुराहरू चाहिँदो रहेछ त, कस्तो किसिमको वातावरण चाहिन्छ भन्ने बारेमा विद्यालय शिक्षादेखि नै अन्य देशमा के हुन्छ त काउन्सिलिङ भनेर विद्यार्थी कतापट्टि त्यसको आकर्षण छ, कुन पेसा र व्यवसाय गर्दाखेरि उसलाई अलिकति रुचि जाग्दछ र त्यतातिर उसको चाहिँ नि ध्यान पुग्छ, त्यस्ता खालका पाठ्यक्रममा चाहिँ नि समावेश गरेर उहाँहरूलाई सिकाउँदै लिएर आउँदै आइयो भनेदेखि अनि 16 वर्ष पनि पुग्नुहुन्छ, एसएलसीमा पनि सम्मिलित हुनुहुन्छ। त्यस पछाडिको भावी दिशातिर म कता जाने होला, के गर्दाखेरि मेरो भविष्य सुरक्षित होला र मैले केतिर रुचि छ त्यो रुचि भएको कुरो नै सिक्दै गयो भनेदेखि उसलाई त्यो पेसा र व्यवसाय अँगाल्न पनि सजिलो होला भन्ने बारेमा जुन जानकारी दिनुपर्ने थियो, यो कुरा चाहिँ कहीँ न कहीँ अभिभावकको तर्फबाट मैले अघि भने राज्य कहीँ विद्यालयको पाठ्यक्रमभित्र पनि समावेश गरेर दिनुपर्ने थियो कि समाजले पनि त्यतातिर अभिप्रेरित भएर अब आजको नयाँ युवाहरूलाई त्यस्तो किसिमको गाइडेन्स गर्नुपर्ने थियो कि मैले त्यतातिर इङ्गित गरेर भनिराखेको हुँ। नत्र सामान्यतया हामी चाहिँ प्रचार प्रसार भनेर एकछिनको अन्तर्वार्ता, एकछिनको पत्रिका, त्यसको पहुँच कहाँ हुन्छ भन्दा त त्यही तहको व्यक्तित्वहरूमा मात्रै हुन्छ र खास यसले चाहिँ अझ सुविधा पुर्याउनु पर्ने वर्गहरू भनेको नेपालको दूर दराजका ठाउँमा जो गाउँमा बसेका छन्। इभन तपाईँलाई म अनुभव बताउँछु, मेरै बा आमा, मेरो बा 5 पढ्नु भएको छ, आमाले लेख्न पढ्न जान्नु भएको छैन। म सौभाग्यवश म यहाँसम्म पुगेँ, मैले PhD पनि गर्न सकेँ र मसँगै पढ्ने कतिपय मेरा हाई स्कुलका मित्रहरूलाई म सम्झिन्छु, सायद त्यो खालको वातावरण त्यही किसिमको अवसर पाइदिएको भए उहाँहरू पनि सायद यहाँसम्म पुग्नुहुन्थ्यो। र त्यो पुर्याउन त कहीँ न कहीँ नीतिगत तहमा अहिले मैले राज्यलाई यहाँ भनिरहँदा हो मेरो पनि जिम्मेवारी हो, तर अब यो जिम्मेवारीबाट अहिले प्रवाह गरेको भूमिकाले पछाडिलाई होला, तर बितेका अनुभवलाई पनि हामीले लिएर चाहिँ एउटै मात्रै तरिकाबाट गरेर हुँदैन। राजनीतिक तह, सामाजिक तह, सञ्चारकर्मी, उद्योगी, व्यवसायी यी सबै नै मिलेर, किनभने सबै मिलेर समाज हुन्छ, त्यो समाजले नै हाम्रो उत्तरदायित्व वहन गर्नुपर्ने भए हुनाले सबैमा यो सूचना अलिकति सही रूपमा सम्प्रेषण भएन कि भन्ने चाहिँ मेरो भनाइ हो।
अन्य विषय पनि छन्, कृषि लगायतका, वन विज्ञान लगायतका, टुरिज्म लगायतका विषय। यी विषयको अध्ययन अध्यापन कस्तो छ हामी केही बेरमा कुराकानी गर्छौँ सर।
हजुर
यति बेला फेरि अर्को व्यावसायिक सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको हो यो एजुकेसन टक। आज सार्थक बहस भइरहेको छ। मसँग डाक्टर कुलबहादुर बस्नेत हुनुहुन्छ, सिटिभिटीका उपाध्यक्ष। प्राविधिक र व्यावसायिक शिक्षाका बारेमा यो कुराकानी तपाईँका निम्ति फलदायी भइरहेको छ भन्ने अपेक्षा मेरो छ। तपाईँका कुनै जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा स्ट्याटस छ, त्यसको पनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। उपयुक्त तपाईँका प्रश्नलाई आजका अतिथि सामु मैले पक्कै पनि राख्नेछु। जाउँ व्यापारिक विश्रामपट्टि। Education Talk brought you by Hillside College of Engineering, Koteshwor Balkumari, Kathmandu. मेरो नाम भूपेन्द्र गङ्गारामसँगै छु म प्राविधिक रूपमा, प्राविधिकको रूपमा गङ्गाराम छन् मसँग। आज हामीले प्राविधिक शिक्षाकै कुराकानी गरिरहेका छौँ। यही फेरिमा मैले यो शब्दलाई बडो गौड भएर यहाँहरूका सामु पनि राखेँ। प्राविधिक र व्यावसायिक शिक्षाका बारेमा हामीले कुराकानी गरिरहेका छौँ। हामीसँग सिटिभिटीका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत हुनुहुन्छ। उहाँले प्राविधिक तथा व्यावसायिक शिक्षा नीतिले रोजगारीमा पार्ने प्रभाव यो विषयमा साउथ कोरियाबाट PhD गर्नुभएको थियो। यो उहाँको विषयगत कुराकानी पनि म गर्छु।
अर्को ब्रेकपछि त्योभन्दा अघि मैले राखेका जिज्ञासाहरू बाँकी नै छन्। केही श्रोताका जिज्ञासा पनि मैले देखिसकेको छु, जुन समसामयिक रूपमा जवाफ दिनुपर्ने जिज्ञासा पनि छन्। तपाईँका जिज्ञासा छन् भने अझै लेख्दै जानुहोला, केही बेरमा श्रोताका जिज्ञासा पनि पक्कै राख्छु। अघि मैले सर उठाएको थिएँ कृषि सँगसँगै टुरिज्म, वन विज्ञान, रेन्जर फरेस्टरको पढाइ पनि भइरहेछ है?
हजुर, भइराखेको छ। यो विषयमा चाहिँ तपाईँले यी विषयहरू पहिला नेपालमा त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिराख्नु भएको थियो, जुन प्रवीणता प्रमाणपत्र तह सहका कार्यक्रमहरू भनेर। हामी कहाँ जब यो +2 शिक्षा लागू भयो, हुन त अब अहिले +2 चाहिँ नि अहिलेको शिक्षा ऐन संशोधन भएर त्यो समाप्त भइसकेको छ। +2 लागू हुने बित्तिकै 9 पञ्चवर्षीय योजनामा नेपाल सरकारले के डिसिजन गर्यो भने 11 र 12 कक्षा साधारण शिक्षातिर +2ले सञ्चालन गर्ने र प्राविधिक तर्फका जति पनि प्रवीणता प्रमाणपत्र सरहका कार्यक्रम तत्कालीन बेलामा त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिराखेका थिए, त्यो चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सञ्चालन गर्ने भनियो र त्यो कार्यक्रमहरू यता सिटिभिटीतिर हस्तान्तरण गरियो। तत्पश्चात त्रिभुवन विश्वविद्यालयले यी अहिले तपाईँले भनेका विषयहरूमा जस्तो कृषितर्फको जेटी कार्यक्रम भन्थ्यौँ, त्यसमा आइएससी जेटीको चाहिँ प्रोग्राम, उता वन विज्ञानतर्फको जुन रेन्जरको कोर्सहरू भनेर त्यो आइएससी फरेस्ट्रीको कोर्सहरू थियो, त्यो उता बन्द गर्यो। तर यतापट्टि सिटिभिटीमा आएपछि के हो भने सैद्धान्तिक रूपले कार्यक्रम चाहिँ यतापट्टिबाट सञ्चालन गर्ने भनियो, तर भौतिक पूर्वाधारहरू सम्पूर्ण चाहिँ त्रिभुवन विश्वविद्यालयसँग नै रह्यो। अब भौतिक पूर्वाधार नभइकन कसरी कार्यक्रम सञ्चालन गर्ने भनेर यो बिचमा चाहिँ अलिकति अड्किरहेको अवस्था थियो। र अब अहिले चाहिँ क्रमशः प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्नो स्रोत र साधन मात्रै नभइकन सहकारी रूपमा विभिन्न शिक्षालयहरूसँग चाहिँ सम्बन्ध कायम गरेर सहकारी नभएर साझेदारीको रूपमा पनि अवलम्बन गर्दै यो शिक्षालाई पनि विस्तारित गर्दै हामीले लैराखेका छौँ। र भर्खरै मात्रै अहिले चितलाङमा यो आइएससी फरेस्ट्रीको कोर्स चाहिँ नि हामी मार्फत सञ्चालन भइराखेको एउटा छ भने र एउटा चाहिँ निजी क्षेत्रमा अहिले यो कोटेश्वरमै सञ्चालन भइराखेको छ आइएससी फरेस्ट्रीको। अब यो शिक्षालाई हेर्नुपर्दा के भने नेपालमा हामीले भर्खरै वन मन्त्रालयबाट त्यहाँ अन्तर्गत झन्डै 1500 भन्दा बढी यो रेन्जरको पदहरू त्यहाँ खाली भइराखेको, तर यतातिर चाहिँ नि त्यो शिक्षा चाहिँ प्राप्त नभइराखेको कारणले गर्दाखेरि कता कता त्यहाँ भइरहेको चाहिँ नि खालीपनलाई पुरा गर्नको निम्ति पनि हामी पछाडि परेको हो कि भन्ने पनि हामीलाई लागेको छ। त्यसले गर्दा म यहीँबाट तपाईँको एफएम मार्फत पनि के भन्छु भने अब आउनुहोस्, तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने हामीसँग सम्बन्धन लिएर पनि यो प्राविधिक शिक्षालाई विशेष गरी वन सम्बन्धी कार्यक्रम, कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गर्नुहुन्छ भने आउनुहोस्। यदि हामीले चाहिने शिक्षालयहरू सम्बन्धन दिएर स्वीकृति दिएर सञ्चालन गर्न सक्यौँ भने मात्रै बल्ल हाम्रा भाइ बहिनीहरूले पढ्न पाउँछन् र पढेर सफल भएपछि मात्रै बल्ल खाली भएको ठाउँ रोजगारीको अवसर पाइन्छ। त्यसले गर्दाखेरि यो विषयतिर कता कता हामी पछाडि परेको हो कि भनेर अहिले तपाईँले उठाउनु पनि भयो, तर सुरुवात चाहिँ गरेका छौँ र चाहे जति चाहिँ उत्पादन गर्न नसकिरहेको अवस्था हो अहिले।
जस्तो यसपालि लेटर ग्रेडिङमा नतिजा आयो एसएलसी परीक्षाको लेटर ग्रेडिङमा नतिजा आइसकेपछि भनियो के भने जस्तो डिई अथवा सी ल्याउने जो भनौँ न साइन्स, म्याथमेटिक्स अथवा अन्य विषयमा कमजोर नतिजा ल्याएका छन्, ती विद्यार्थीले चाहिँ सिटिभिटीका प्राविधिक व्यावसायिक शिक्षा पढे हुन्छ भनेर भनियो।
हजुर हजुर हजुर।
राम्रो नतिजा ल्याउने विद्यार्थीले पढ्ने विषय होइन यो, के हो?
अब तपाईँको अगाडि म आफै छु, म पनि प्राविधिक र व्यावसायिक शिक्षाको नै पढेर diploma in civil engineering plus त्यसैमा पढाएर शिक्षण पेसा गर्दै गर्दै अहिले जीवनको उत्तरार्धमा यहाँनिर आइपुगिराखेको छु। र अर्को कुरो तपाईँले भने चाहिँ यो मार्मिक पाटो छ, यो व्यावसायिक शिक्षा भन्नेको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि यो चाहिँ के बुझ्यो भने पहिला सैद्धान्तिक शिक्षालाई मात्रै शिक्षा भन्न थालियो र जब दोस्रो यो सेकेन्ड ग्रेट वार पश्चात अब जब यो प्रविधिले चाहिँ नि अलिकति संसारमा चाहिँ नि प्रभुत्व जमाउँदै आएपछि होइन यो खाना पकाउने कुरोलाई सिक्न हुँदैन र यो खेती गर्ने कुरोलाई पनि सिकाउन मिल्दैन र भन्ने व्यावसायिक रूपमा चाहिँ यिनीहरूलाई व्यावसायिक पढाइ भनेर यसरी प्राविधिक शिक्षाको सुरुवात भएको छ। अनि त्यो शिक्षा चाहिँ के सोच्यो भने भात पकाउने, खेती गर्ने कुरो पढ्ने भने त यो अलि तल्लो स्तरको मान्छेले, पढ्न नसकेको मान्छेले, अब पढ्न नसक्नु पनि कहिलेकाहीँ पैसा तिर्न नसक्नेले, अब यो पाराबाट चाहिँ नेपालमा पनि त्यसरी नै सुरु भएको छ। तपाईँलाई मैले बताउनु पर्दाखेरि यसको सुरुवात कहाँबाट भयो भन्दा कर्णाली अञ्चलमा। त्यहाँ लेखियो पनि के भनेदेखि यो पढ्न नसकेका प्रशिक्षार्थी जो आर्थिक कारणले, शैक्षिक कारणले र रोजगारी पनि पाउन नसक्ने अवस्था भएका त्यस्ता मान्छेहरूलाई समेट्नको निम्ति भनेर प्राविधिक र व्यावसायिक शिक्षाको सञ्चालन गरिएको हो भनेर यो 2037 सालतिरको त्यो नीतिलाई यसो सरसर्ती पढ्दै लिएर जाने भनेदेखि अनि कता कता शिक्षा त त्यो बराबरकै हैसियतको हो, तर तपाईँ र हामीले समाजले चाहिने जुन हैसियत थियो त्यसलाई त्यो सम्मान दिन नसकिरहेको अवस्थाको कारणले गर्दा आज अहिले तपाईँले भने चाहिँ नि मेरो अस्ति चाहिँ एउटा ठुल्ठुलो विश्वविद्यालयका सबै उपकुलपतिज्यूहरूसहित मेरो पनि उपस्थितिमा शिक्षा मन्त्रीज्यूसँगै भएकोमा होइन यो पढ्न नसकेको डी र ई ल्याएका यी चाहिँ पुरानाका फेल भएका जस्तालाई त कहाँ दिने त ठाम भन्दा त्यो त सिटिभिटी छँदैछ नि भनेर अहिले तपाईँले जे भन्नुभएको थियो नि, अनि त्यहीँ मैले प्रतिवाद गरेको थिएँ। यो शिक्षा यस्तो खाले हो, यो शिक्षा जान्नै पर्दछ, नजानेको मान्छेलाई काम दिँदै दिँदैन, जागिर पनि दिँदैन, किनभने हाजिर गरेर काम गर्न मतलब तलब पाइँदैन भन्ने कुराहरू यहाँहरूले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ ठिक छ, सबैलाई मौका दिनुपर्छ। जिन्दगीमा सबैले सबै विषयमा जानेको हुँदैन, कुनै आफ्नो रुचि नभरेका विषय भयो भने के हुनसक्छ। म पनि जिन्दगीमा धेरैचोटि फेल भएको छु, तर त्यो फेल भएको कुरो के हो भने मलाई रुच्दै नरुचेको कुरो, मलाई रुचि नै नभएको कुरो चाहिँ पढ्न लगाएर लेख्न लगाएर गर्दाखेरि त म अब नम्बर ल्याउन सकिनँ। त्यसको कारण मेरो जिन्दगीमा चाहिँ सबै पाटामा त सफल हुन सक्दैन भनेर कसले भन्न सक्छ, जबकि म तपाईँकै अगाडि पनि यहाँ बसिरहेको छु। त्यसले गर्दाखेरि यो हामी जान्ने बुझ्ने सुन्ने शिक्षित भनेका मान्छेहरूले नै शिक्षाको महत्त्व नबुझेर अहिले प्राविधिक शिक्षालाई चाहिँ होइन यो नसक्नेले नजान्नेले कहीँ पनि जान अवसर नपाउनेले मात्रै गर्ने हो भन्ने कारणले गर्दा पनि प्राविधिक शिक्षालाई अलिकति हेयको दृष्टिले हेरेको कारणले गर्दा पनि आज मुलुक पछाडि परेको ज्वलन्त एउटा कारण चाहिँ यो पनि हो।
केही जिज्ञासा छन्, जस्तो नेहा बान्तबा राईले लेख्नु भएको छ, आजभोलि टेक्निकल विषयमा अध्ययनमा विद्यार्थीहरूको रुचि छ, अपर्च्युनिटी पनि छन्, तर सामान्य 3 वर्षे कोर्स गर्नलाई पनि हाम्रो देशमा इन्स्टिच्युट हेरेर 3 देखि 5 लाख रुपियाँसम्म खर्च लाग्छ। स्टाफ नर्सिङको कोर्स गर्दा गर्दै पैसाको कमीले एकजना दिदीले बिचैमा छोडिदिनु भएको थियो। यस्तो अवस्था छ देशको, यसमा तपाईँहरूको भनाइ के छ? छात्रवृत्तिका कुराहरू के छन्? अवसर कसरी प्राप्त गर्न सकिन्छ पढ्नका निम्ति भनेर प्रश्न गर्नुभएको छ।
यो उहाँको प्रश्न एकदम जायज हो र सम्पूर्ण संसारभरि नै अझ प्राविधिक र व्यावसायिक शिक्षामा राज्यको 100% लगानी र नागरिकलाई प्राविधिक तथा व्यावसायिक शिक्षा रोजगारीतर्फको शिक्षा उपलब्ध गराउने राज्यको दायित्व रहन्छ। हाम्रो देशभित्र यो प्राविधिक र व्यावसायिक शिक्षा क्षेत्रभित्र जति लगानी गर्नुपर्ने हो राज्यबाट, त्यो उचित रूपमा हामीले लगानी गर्न नसकेको कारणले गर्दा 2050 सालदेखि नै प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार त गर्नु पर्यो। त्यो विस्तार कसरी गर्ने भन्दा त अब राज्यले लगानी गर्न नसके पछाडि हामीले निजी क्षेत्रलाई आकर्षण गर्न थाल्यौँ र निजी क्षेत्रलाई आकर्षण गर्दा उहाँहरूलाई हामीले के मात्र दिन सक्यौँ भने पाठ्यक्रम दिन सक्यौँ र उहाँहरूलाई हामीले सम्बन्धन स्वीकृति प्रदान गरेर कानुनी हैसियत प्रदान गर्न सक्यौँ, तर हामीले उहाँहरूलाई कति पनि आर्थिक सहयोगहरू गर्न सकेनौँ। त्यसले गर्दाखेरि सञ्चालन खर्च जति लाग्नुपर्ने थियो नि त्यो लागतको आधारमा उहाँहरूले जुन अहिले शुल्क भनिराख्नु भएको छ, अझ न्यून भन्नु भएको होला, त्योभन्दा धेरै पनि बुझाउनु पर्ने अवस्था हो। त्यसले गर्दा उहाँले भनेको कुराहरू असाध्यै जायज हो। तर यति हुँदा पनि नेपाल सरकारले सञ्चालन गरेका प्राविधिक शिक्षालयहरू, जसलाई हामी आङ्गिक शिक्षालय भन्छौँ, त्यहाँ गएर पढ्न सक्नुभयो भने चाहिँ नि यो असाध्यै न्यूनतम शुल्कमा पनि तपाईँले पढ्न सक्नुहुन्थ्यो। र केही हजारलाई हामीले छात्रवृत्ति पनि उपलब्ध गराएका थियौँ, तर अब छात्रवृत्तिको पनि त्यहाँ क्राइटेरियाहरू छन्। हामीले मेरिट लिस्टको आधारमा गर्दाखेरि त्यहाँ अब जतिले चाहेका छन् ती सबैलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराउन नसकेकै अवस्था हो। त्यसले गर्दाखेरि यसलाई घटाउनकोतिर चाहिँ के हो भने राज्यले लगानी हामीले बढाउन सक्यो भने त्यो शुल्क हामीले घटाउन सकिन्छ। अन्यथा चाहिँ अहिलेको प्राविधिक शिक्षामा तपाईँले भनिराखेको कुराहरूमा हाम्रो ध्यान नपुगेको भने होइन, पुगेकै छ, तर कसरी कम गर्ने भन्नेतिर चाहिँ व्यवस्थापकलाई चुस्त दुरुस्त बनाएर अझ प्राइभेटाइजेसन गर्दाखेरि कता शुल्क तोक्ने त हाम्रो दायित्व होइन ऐन नियमअनुसार, तैपनि हामी त्यहाँभित्र प्रवेश गरेर चाहिँ शुल्क पनि तोकिदिइराखेको अवस्था हो। त्यसले गर्दाखेरि तपाईँका मागहरू जायज छन् र राज्यलाई पनि यो कुराहरू हामीले गुनासाको रूपमा सुनाएका पनि छौँ, सुन्नु नि भएको छ, तर राज्यको स्रोतकै कमी भएको कारणले गर्दा यो अवस्था भइरहेको मैले जानकारी दिएँ।
यही बीचमा राजेन्द्र पराजुलीको अर्को गुनासो पनि छ। सिएमए कोर्स गरेर वर्षपछि प्राविधिक जनशक्ति उत्पादन गरिन्छ, तर मेडिकल खोल्नका निम्ति पाइँदैन अथवा कुनै प्राइभेट हस्पिटलले नै लिँदैन, सरकारी कोटा पनि एकदमै कम हुन्छ। प्राविधिक व्यावसायिक शिक्षा भने पनि गरेको लगानी नै खेर जाने अवस्था छ।
के भन्नुहुन्छ भन्नुहुन्छ। सँगसँगै विष्णु सिग्देलले के सोध्नु भएको छ भने सिटिभिटी आफू चाहिँ कहिले व्यवस्थित हुन्छ र व्यवस्थित प्राविधिक व्यावसायिक जनशक्ति जन्माउने कुरा गर्छ उसले भनेर सोध्नु भएको छ।
उहाँहरूको दुइटैको प्रश्नलाई मैले जवाब दिँदा सायद उहाँ सिएमए पढेर पास हुनु भएको छ कि छैन त्यो एउटा कुरो हो, र एउटा चिकित्सा सम्बन्धी काम गर्ने एउटा, र उहाँले त्यो अलिकति फार्मेसी सम्बन्धीको कुरो ल्याउनु भएको छ। औषधि पसल सञ्चालन गर्नलाई फार्मेसिस्ट हुनुपर्ने नेपालको प्रचलित कानुनले गर्दाखेरि उहाँहरूलाई त्यो अलिकति अवरोध भएको होला। र दोस्रो कुरो प्राविधिक र व्यावसायिक शिक्षा नीतिगत रूपमा नै भन्नुपर्दा यो रोजगारमूलक हुनुपर्छ, यसबाट निस्केपछि रोजगार पाउनुपर्छ भन्ने मेरो भनाइ मात्रै नभएर यसको प्राविधिक र व्यावसायिक शिक्षाको मूल मर्म पनि त्यही हो। र अर्को रोजगारको सम्बन्धमा चाहिँ अब कता कता यहाँ कन्ट्राडिक्टरी पनि आउला। नेपालका दूरदराजका हेल्थ पोस्टहरूमा उहाँहरूको दरबन्दी छ, त्यो दरबन्दीमा सायद स्वास्थ्य मन्त्रालयले भर्खरै मात्रै 3 महिना अगाडि निकाल्दा हजारौँको दरबन्दी चाहिँ नि माग गरिराख्नु भएको छ सिएमए आवश्यक पर्यो भनेर। त्यसले गर्दा अहिले भर्खर मात्रै मैले कार्यालयभित्र यो पढ्न आउनेको यति धेरै चाप छ कि जति आवश्यक मात्रामा चाहिँ शिक्षालय नभएको कारणले गर्दा एकातिर हामीले रोक्न पनि परेको छ। तर तपाईँले चाहिँ एउटा के पनि अब तपाईँ मलाई नै दोष लाउन पनि सक्नुहुन्छ, रोजगारी एउटा पढिसकेपछि रोजगार प्राप्त गर्ने कसरी भन्ने बारेमा पनि हामी अलिकति चनाखो हुनुपर्छ। अहिलेका निजी प्राविधिक शिक्षालयबाट निस्किएका जति पनि चाहिँ सिएमएहरू हुनुहुन्छ उहाँहरूले प्राइभेट हस्पिटलमा जाने बित्तिकै प्राइभेट हस्पिटलले त के गर्छ भने उसले दरबन्दी भन्दा पनि उसको व्यापार व्यवसायमा प्रष्ट हुने किसिमले माथिल्लो स्तरको जनशक्ति लिन्छ। तर राज्यले तपाईँहरूको निम्ति भनेर जुन जति पनि हेल्थ पोस्ट अथवा अरू स्वास्थ्य सम्बन्धी निकायहरू दूर दराजमा खोलेको छ त्यहाँ चाहिँ अझै पनि आवश्यक मात्रामा सिएमए अनमी नपुगिरहेको हो कि भन्ने हामीलाई लागिराखेको छ। अर्को गुणस्तरको कारणले गर्दाखेरि पनि कता कता अब यो एसएलसीबाट चाहिँ तपाईँहरूलाई हामीले जुन 15 महिने 18 महिने तालिम दिइराखेका छौँ, अब यसलाई गुणस्तर अभिवृद्धि गर्नको निम्ति इन्ट्री क्राइटेरियामा पनि कतिपय माथि लैजाने कि भनेर स्वास्थ्य मन्त्रालयदेखि स्वास्थ्य क्षेत्रका विज्ञहरूको बारेमा छलफल भइरहेको एउटा अवस्था हो। र अर्को प्रश्नको बारेमा मैले उहाँले सोध्नुभएछ असाध्यै भेग रूपमा सिटिभिटी कहिले व्यवस्थित हुन्छ भनेर। उहाँले एउटा चुस्त दुरुस्त संस्था आफ्नो देशभित्र खोज्नु र त्यो चाहनु त्यो उहाँले चाहिँ नि ठानेको ठिकै हो। तर एउटा स्पेसिफिक कुनै कारणकोले गर्दा उहाँलाई चित्त नबुझेर केही त्यस्तो लागेको भए मैले केही कुरा जवाफ पनि दिन सक्थेँ, भन्न पनि सक्थेँ। तर अब अहिले चाहिँ चुस्त दुरुस्त हुनेतिर नेपालका अन्य संस्थाहरू जस्तै हामी पनि अगाडि बढिरहेका छौँ। सायद तपाईँले चाहिँ जुन सेवा चाहिँ खोजिराख्नु भएको छ त्यो चाहिँ उपलब्ध गराउनलाई हामी प्रयासरत नै हुनेछौँ।
पक्कै पनि हामी केही बेरमा कुराकानी गर्नेछौँ। आजका मेरा अतिथि डाक्टर कुलबहादुर बस्नेतले अध्ययन गरेको विषय प्राविधिक तथा व्यावसायिक शिक्षा नीतिले रोजगारीमा पार्ने प्रभाव, सँगसँगै नेपाली युवाको विदेश पलायन शिक्षा मूल कारकको रूपमा आएको छ, यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अन्तिम व्यापारिक विश्रामको पालो भएको छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत गर्छु। थोरै समय बाँकी छ, एजुकेसन टकमा हुनुहुन्छ तपाईँ। मसँग आज प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत हुनुहुन्छ। हामीले प्राविधिक र व्यावसायिक शिक्षा के हो, नेपालमा यसको अवस्था के छ लगायतको यसको पृष्ठभूमि, इतिहास र अहिले अध्ययन अध्यापन भइरहेका विषयवस्तुका बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। अब मसँग समय थोरै छ, दुईटा विषयमा मात्रै म कुराकानी गर्छु डाक्टर साहबसँग। प्राविधिक तथा व्यावसायिक शिक्षा नीतिले रोजगारीमा पार्ने प्रभाव, यो विषयमा यहाँले पिएचडी गर्नुभयो, डक्टरेट गर्नुभयो।
हजुर,
यो शिक्षाले रोजगारीमा कस्तो प्रभाव पार्दो रहेछ?
अब तपाईँ पहिले प्राविधिक र व्यावसायिक शिक्षा रोजगारी, किनभने कुनै पनि शिक्षा केसँग जोडिनुपर्छ त रोजगारसँग जोडिनुपर्छ।
रोजगारी।
रोजगारमा जस्तो अहिले नेपालमा भन्ने गरेको छ कति युवाहरू श्रम बजारमा प्रति वर्ष आइराखेको छ भन्दा हाम्रो 4 लाख जति आइराखेको छ भनेर एउटा आँकडा देखिन्छ। आजकल त 4 देखि 5 पनि भन्ने गरेको छ। अब एउटा त्यो आँकडा भयो भने यति लाख आएछ। अब नेपालमा रोजगारीका कुन कुन क्षेत्रहरूमा रोजगारीका अवसरहरू प्राप्त हुन्छन् त भनेपछि त्यो कुराहरूलाई पत्ता लगाएर अनि त्यो अनुसार कुन चाहिँ सेक्टरमा कति आवश्यक पर्छ म्यान पावर, त्यो अनुसारको हामीले त्यहाँ पाठ्यक्रम तयार गरेर संस्था खडा गरेर अनि तिनलाई ट्रेन गरेर सिकाइयो भने तिनीहरू डाइरेक्टली रोजगारमा जान सक्छन्। तब बजारमा एउटा अवस्था छ, युवाहरू रोजगारमा उमेर पुगेर आउने एउटा अवस्था, बजारमा रोजगारीको चाहिँ नि आवश्यकता एउटा र पढाइ र विषय र पाठ्यक्रम अर्कोतिर भएको कारणले गर्दा यसलाई मिसम्याचको प्रब्लम पनि भन्छन्। त्यसले गर्दाखेरि के हो भने पढेर आएका मान्छेले पनि काम पाएन। अघि केही भाइहरूले प्रश्न पनि सोधिराख्दाखेरि हामीलाई आवश्यकता एकतिर उत्पादन अर्कोतिर हुने बित्तिकै त्यसले गर्दाखेरि के भयो त, प्राविधिक र व्यावसायिक शिक्षाको नीतिले रोजगारीमा सिधा प्रभाव पारेर त्यसको इफेक्टिभ इकोनोमिक डेभलपमेन्ट कन्ट्रिब्युसन राष्ट्रलाई हुनुपर्नेमा चाहिँ त्यो लगानी चाहिँ खेर गएको जस्तो हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई बुझेर नै नीति तयार गरेर हामीले आफ्ना संस्थाहरूलाई अगाडि बढाउने, मास्टर तयार गर्ने, त्यही खालको प्रशिक्षक, त्यही खालको इन्स्टिच्युट, त्यही खालको पाठ्यक्रम, अनि त्यस पछाडि रोजगारीको अवसर। र त्यो रोजगारी पनि आजकल अरू देशले के भन्न थालिसक्यो, कम्पिटेटिभ स्यालेरी पाउने हुनु पर्यो, अत्यधिक त्यो उसले श्रम गरे बापत कति पाउनु पर्ने हो ज्याला, त्यो पाउने हुनु पर्यो, तब मात्रै अहिले अहिलेका जुन विकासका कति कति नयाँ नयाँ कुराहरू आइराखेको छन्, उसले त्यो बजारलाई थेक्न सक्छ, क्रय शक्ति बढ्ने बित्तिकै अनि त्यसले इन्जोय गरेर ह्याप्पी लाइफ दिन सक्छ भन्ने चाहिँ एउटा मैले कुरा तपाईँलाई राखेँ। त्यसले गर्दा यो नीति र रोजगारी यसरी कनेक्सन हुनुपर्छ भनेर मैले भनेको र नीति निर्माता को हो त्यसले संस्था र त्यो रोजगारीको क्षेत्रलाई चाहिँ बुझेर मात्रै यी कामहरू कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ।
समय जम्मा 1 मिनट बाँकी छ। प्राविधिक र व्यावसायिक शिक्षाले विदेश पलायन हुने विद्यार्थीलाई रोक्न सक्छ?
यसले पक्कै पनि सक्छ, किनभने अहिले विदेश पलाउने उनीहरू साथीहरू चाहिँ के भने हातमा कुनै पनि सिप पनि छैन र नेपालमा कुनै त्यो अवसर पनि देख्नु भएको छैन, पढेको शिक्षाले काम गर्न सक्ने अवस्था पनि नभएको कारणले गर्दा विदेशमा केही पैसा पाइन्छ कि भनेर त्यहाँको कुरो अन्धाधुन्दा भएर जानुभएको छ। तर यहीँ नै अवसर देख्ने हो भनेदेखि त म आफू पनि युवा अवस्थामा अमेरिका बसेका मान्छे फर्केर यहाँ आएको हुँ, अवसर देखाइदिन सक्यौँ भने हामीले त्यो पक्कै युवा यहाँ बस्छ। यो प्रश्न एकदम जटिल र सटिक पनि छ यो।
हस्, धेरै धन्यवाद डाक्टर कुलबहादुर बस्नेतज्यू। यहाँको यो उपस्थिति र यो कुराकानीबाट पक्कै पनि केही फलदायी अपेक्षा गर्नुभयो होला हाम्रा श्रोताले र त्यो आशा पुरा भयो होला भन्ने मैले ठान्छु। आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत हुनुहुन्थ्यो। यो प्राविधिक र व्यावसायिक शिक्षासँग सम्बन्धित कुराकानी तपाईँको निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। सुनिदिने, प्रतिक्रिया लेख्ने सँगसँगै प्रश्न सोध्ने सम्पूर्ण श्रोताप्रति आभार रहँदै म भूपेन्द्र छुट्टिएँ। नमस्ते, शुभ सन्ध्या।